नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु। प्रधानमन्त्रीको कदमलाई गैर संवैधानिक भएको वक्ताको भनाई। राप्रपाद्वारा शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापन गर्ने दावी। प्रहरीले नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 17 मटेरुवाबाट अवैध भारतीय रुपैयाँ सहित पक्राउ। पक्राउ पर्नेमा बिहार अररियाका सुजित कुमार। सर्वोच्च अदालतद्वारा उखु किसानले श्वेता वा चिनी उद्योगबाट पाउनुपर्ने भुक्तानी एक महिनाभित्र दिलाउन सरकारका नाममा आदेश। सरकारको नाममा अन्तरिम आदेश। शीर्ष ट्राभलिङले धरान बीच कालीमाटीमा करिब 3.5 बिघा जग्गामा एडभेन्चर पार्क निर्माण सुरु। पहिलो चरणमा sky cycle, mini zip line, hanging bridge र रेस्टुरेन्ट बनाइँदै। विराटनगरमा भारतीय लहरीको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा विराटनगर 4 का रामप्रसाद पोखरेल। र थारू गीत दिल दिल दिलको म्युजिक भिडियो सुनसरीको झुम्कामा सार्वजनिक। अब खबर विस्तारमा। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु भएको छ। बैठकको सुरुमै राष्ट्रपतिले अधिवेशन आह्वान गरेको पत्र र मन्त्री परिषद विस्तार र जिम्मेवारी हेरफेर सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पढेर सुनाउनु भएको थियो। बैठकमा दलीय प्रतिनिधित्वका आधारमा दलका नेताहरूले सम्बोधन गरिरहेका छन्। शुक्रबारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 12 गते राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्नुभएको थियो। पुस 5 गते प्रतिनिधि सभा विघटन गरिएको थियो। यसअघिको संसद अधिवेशन असार तेस्रो साता अन्त्य भएको थियो। हिउँदे अधिवेशनको क्रममा वक्ताहरूले केपी शर्मा ओली सरकारले गरेको असंवैधानिक कदमको खुलेर विरोध गरेका छन्। त्यसै क्रममा सत्तारूढ पार्टीका नेकपाका संसदीय दल मन्त्रीका नेता दीनानाथ शर्माले पार्टी विभाजन भएपछि आफ्नो मुटु चिरिएको बताउनुभयो। शुक्रबार हिउँदे अधिवेशनलाई सम्बोधन गर्नुहुँदै शर्माले पार्टी वैचारिक कारणले भन्दा पनि राजनीतिक कारणले विभाजन भएको प्रश्न पार्नुभयो। राष्ट्रिय सभाका सदस्य जितेन्द्र देवले बहुमतको प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको बताउनुभयो। देवले प्रधानमन्त्री केपी ओलीले संविधानको दुरुपयोग गरेको बताउनुभयो। 2007 साल यताको सबै उपलब्धि प्रतिनिधि सभा विघटन गरेर समाप्त पारिएको उनको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापितको माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि सभालाई सम्बोधन गर्दै राप्रपाका अध्यक्ष कमल थापाले सर्वपक्षीय सम्मेलन मार्फत हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापित गर्नुपर्ने माग गर्नुभयो। उहाँले राजसंस्था बिउताउन आफ्नो अडान कायमै रहेको बताउनुभयो। हिन्दू राष्ट्रले मात्रै नेपाललाई चिनाएको उहाँले बताउनुभयो। उहाँले माग पूरा नभए सडकबाटै आफ्ना मान्यता स्थापित गर्ने उहाँले चेतावनी समेत दिनुभयो। प्रहरीले नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 17 मटेरुवाबाट अवैध भारतीय रुपैयाँ सहित एकजनालाई प्रहरीले बिहिबार साँझ नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारत बिहार राज्य अररिया जिल्लाका 25 वर्षीय सुजित कुमार रहेका छन्। उनलाई 500 दरका 104वटा भारतीय नोटसहित पक्राउ गरिएको इलाका प्रहरी कार्यालय रानीका प्रहरी निरीक्षक दीपक थापाले बताउनुभयो। सुजितको साथबाट जम्मा 52,000 भारतीय रुपैयाँ बरामद भएको थापाले बताउनुभयो। नेपालमा 500 दरको भारतीय नोट बोक्न प्रतिबन्ध छ। पक्राउ परिएका सुजितलाई आवश्यक कारबाहीका लागि शुक्रबार विराटनगर भन्सार कार्यालयमा बुझाइने जानकारी थापाले दिनुभयो। सर्वोच्च अदालतले उखु किसानले श्वेता वा चिनी उद्योगबाट पाउनुपर्ने भुक्तानी एक महिनाभित्र दिलाउन सरकारका नाममा आदेश दिएको छ। आज सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीको इजलासले अन्तरिम आदेश जारी गर्दै एक महिनाभित्र अनिवार्य रूपमा उखु किसानलाई तिर्नुपर्ने रकम श्वेता वा उद्योगबाट उखु किसानहरूलाई भुक्तानी दिन दिलाउनु भनी सरकारलाई आन्तरिम आदेश दिएको हो। अधिवक्ता पुण्य प्रसाद खतिवड़ाले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै त्यस्तो आदेश दिएको हो। सर्वोच्च अदालतले यो संवेदनशील सार्वजनिक सरोकारको विषय भएकाले यथासम्भव छिटो टुङ्गो लगाउनु पर्ने भन्दै रिटलाई अग्राधिकार पनि दिएको छ। आफूले बिक्री गरेको उखुको मूल्य नपाउँदा किसानको सम्पत्तिको हक र सम्मानपूर्वक बाँच्न पाउने हकको उल्लङ्घन भएको पनि अदालतले ठहर गरेको छ। सरकारले 15 दिनभित्र रिट जारी नहुनुपर्ने कुनै कारण भए पेश गर्न पनि आदेश दिएको छ। स्वेच्छा ट्राभलिङले धरान 20 कालीमाटीमा करिब 3.5 बिघा जग्गामा एडभेन्चर पार्क निर्माण सुरु गरेको छ। स्वेच्छाले पहिलो फेजमा 5 करोडको लगानीमा एडभेन्चर पार्क बनाउने भएको हो। लगानीकर्ता मध्येका पर्यटनकर्मी वासुदेव बरालले अबको 1.5 महिनाभित्र sky cycle, mini zipline, hanging bridge र रेस्टुरेन्ट बनाइने बताउनुभयो। स्काई साइकल डबल लाइनको हुनेछ, जसको लम्बाइ 300 मिटरको हुनेछ भने मिनी जिपलाइनको लम्बाइ 200 मिटर र ह्याङ्गिङ ब्रिजको लम्बाइ 200 मिटरको हुनेछ। साथै 4 महिनाभित्र 200 फिट लामो सिसाको पुल निर्माण गरिने भएको छ, जसको चौडाइ 6 फिटको हुने बरालले बताउनुभयो। सिसाको पुलको खोलाबाट 50 फिटको उचाइमा हुनेछ। त्यस्तै एक वर्षभित्र इन्डोर चिल्ड्रेन पार्क, 16वटा कोठाको जंगल रिजोर्ट, जसमा स्विमिङ पुल समेत हुने अर्का पर्यटनकर्मी एलिना मगरले बताउनुभयो। दुई फेजमा निर्माण सम्पन्न हुँदा करिब 10 करोडको लगानी हुने विश्वास गरिएको छ। 2 बिघा जग्गा स्वेच्छाको रहेको छ भने 1.5 बिघा जग्गा धरान उपमहानगरपालिका र सामुदायिक वनसँगको सहकार्यमा लिएको छ। पर्यटनकर्मी एलिना मगरले आफूले भारतको सिमलामा घुम्ने क्रममा यस्तो खालको पर्यटन आकर्षित गर्ने स्थान देखेकाले पनि यसलाई विकास गरिएको बताउनुभयो। धरान 20का वडाध्यक्ष मणिराम राईले यस्ता पार्कले धरानको पर्यटनमा मात्र नभई धरान 20को पहाडी भूभागले घेरेको क्षेत्रलाई पनि विकाससँगै पर्यटकहरूलाई भित्र्याउन सफल हुनेमा आशावादी बन्नुभयो। त्यस्तै वडा सदस्य कर्ण तामाङले पनि पर्यटकहरूको हब बन्नेमा विश्वास व्यक्त गर्नुभएको छ। विराटनगरमा भारतीय लहरीको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 2 पिपल चोकमा आज बिहान 8 बजे उत्तरबाट दक्षिणतर्फ जाँदै गरेको NL 01 L 5784 नम्बरको भारतीय लहरीले जेब्रा क्रसिङमा बाटो काट्दै गरेका पैदल यात्री विराटनगर 4 का 75 वर्षीय रामप्रसाद पोखरेललाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका पोखरेलको उपचारको क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। ठक्कर दिने लहरी र चालकलाई जिल्ला प्रहरी कार्यालय मोरङले नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको छ। अब कला र मनोरञ्जन। थारू गीत दिल दिल दिलको म्युजिक भिडियो आज सुनसरीको रामधुनी नगरपालिका स्थित झुम्कामा सार्वजनिक गरिएको छ। सोल डान्स स्टुडियोमा गीत सार्वजनिक गरिएको हो। जेसिका चौधरी र विवेक चौधरीको स्वर साथै शब्द सङ्गीत रहेको गीतको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। सिनेमाटोग्राफी तथा छायाङ्कन श्रवण कुमार चौधरीले गरेका हुन्। भिडियोमा मोडल रजनीश चौधरी र सृजना चौधरीको अभिनय रहेको छ। भिडियोको निर्देशन रजनीश चौधरीले गरेका हुन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु। प्रधानमन्त्रीको कदमलाई गैर संवैधानिक भएको वक्ताको भनाई। राप्रपाद्वारा शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन, हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापन गर्ने दावी। प्रहरीले नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 17 मटेरुवाबाट अवैध भारतीय रुपैयाँ सहित पक्राउ। पक्राउ पर्नेमा बिहार अररियाका सुजित कुमार। सर्वोच्च अदालतद्वारा उखु किसानले श्वेता वा चिनी उद्योगबाट पाउनुपर्ने भुक्तानी एक महिनाभित्र दिलाउन सरकारका नाममा आदेश। सरकारको नाममा अन्तरिम आदेश। शीर्ष ट्राभलिङले धरान 20 कालीमाटीमा करिब 3.5 बिघा जग्गामा एडभेन्चर पार्क निर्माण सुरु। पहिलो चरणमा sky cycle, mini zip line, hanging bridge र रेस्टुरेन्ट बनाइँदै।
विराटनगरमा भारतीय लहरीको ठक्करबाट पैदल यात्रीको मृत्यु। मृत्यु हुनेमा विराटनगर 4 का रामप्रसाद पोखरेल। र थारू गीत दिल दिल दिलको म्युजिक भिडियो सुनसरीको झुम्कामा सार्वजनिक। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।